यो उत्सव कार्यक्रममा हाम्रो आदरणीय प्रमुख अतिथि विकास प्रेमी नेत्री भरतपुर महानगरपालिका
सुश्री मैयादेवी श्रेष्ठज्यूलाई सूक्ष्म उपस्थितिको अनुभूति गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि मैयादेवी कन्या कलेजका अध्यक्ष, वरिष्ठ समाजसेवी, धार्मिक व्यक्तित्व, सामाजिक भावनाले प्रेरित भएर मरणोपरान्त आँखा दान गर्न समेत गर्नुहुने मैयादेवी कन्या कलेजका अध्यक्ष आदरणीय श्री टङ्कनाथ पौडेलज्यूलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। प्रमुख आतिथ्यता ग्रहण गरिदिनुहुन भरतपुर महानगरपालिकाको प्रमुख आदरणीय श्री रेणु दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि वरिष्ठ समाजसेवी, धार्मिक व्यक्तित्व, मैयादेवी कन्या कलेजका सहसंरक्षक श्री प्रेमकुमार श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। मैले देखिराखेको छैन, हाम्रो निमन्त्रणा भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीज्यूलाई पनि थियो, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि भरतपुर वार्ड नम्बर 10 का अध्यक्ष तथा सञ्चालक समितिका सदस्य श्री परमेश्वर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गर्नको लागि निवर्तमान हुनुभएका सञ्चालक समितिका सदस्यज्यूहरू श्री सिद्ध कुमार श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै उज्जवल श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हरिराज पौडेलज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै बलभद्र घिमिरेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रभात कुमार जोशीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री देवेन्द्र गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रोफेसर डाक्टर सूर्यकान्त घिमिरेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री उमाशङ्कर अग्रवालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै मैयादेवी कन्या कलेज प्राध्यापक सङ्घका सभापति श्री कृष्ण प्रसाद न्यौपानेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कलेजका प्रिन्सिपल डाक्टर विश्वराज सुवेदी सरलाई मञ्चमा आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। त्यस्तै सहायक प्रिन्सिपल विकास ढकालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। निवर्तमान क्याम्पस प्रमुख श्री झम्कबहादुर गुरुङज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विभागीय प्रमुखहरू शिक्षाशास्त्र संकाय विभागीय प्रमुख श्री मुक्तिनाथ अधिकारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन संकाय प्रमुख श्री बलराम पौडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। नर्सिङ विभागीय प्रमुख श्री शान्त धितालज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै संस्थापक प्रिन्सिपल श्री चन्द्रविलास अधिकारी सरलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। पूर्व प्रिन्सिपल डाक्टर देवी प्रसाद कँडेल, प्रोफेसर डाक्टर देवी प्रसाद कँडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पूर्व प्रिन्सिपल डाक्टर हरिहर पोखरेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पूर्व प्राध्यापक सङ्घका सभापति श्री, मैले देखिराखेको छैन, राजेश्वर खनालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व प्राध्यापक सङ्घका सभापति रामजी प्रसाद अधिकारीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रजातन्त्रवादी प्राध्यापक सङ्घ मैयादेवी कन्या कलेज इकाइका सभापति आदरणीय टेक प्रसाद पौडेलज्यूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथसाथै उपस्थित सम्पूर्ण वर्तमान तथा पूर्व प्राध्यापक तथा कर्मचारी ज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले देखिराखेको त छैन, संस्थापक सोभियु सभापति श्री निशा अधिकारीज्यूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रिता रिमाल लीला कोइरालालाई मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै वर्तमान मैयादेवी कन्या कलेजमा क्रियाशील विद्यार्थी सङ्घ सङ्गठनहरूका प्रतिनिधिहरू अनेरा सोभियु प्राकाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई मञ्चमा आइ आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। नेपाल विद्यार्थी सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनेरा सोभियु क्रान्तिकारी माओवादीको अध्यक्ष तथा प्रतिनिधिज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सङ्घीय समाजवादी विद्यार्थी सङ्गठनका अध्यक्ष वा प्रतिनिधिज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनेरा सोभियु क्रान्तिकारी विप्लवका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले देखिराखेको छु, मैयादेवी कन्या कलेजमा मनिटरको विशेष परिचालन हुने हुनाले मैले भर्खरै उपस्थित भरतपुर वडा नम्बर 10 का अध्यक्ष तथा मैयादेवी कन्या कलेज सञ्चालक समितिका सदस्य आदरणीय परमेश्वर खनालज्यूलाई मञ्चमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै मनिटरहरूको पनि संयोजक विद्यार्थी कुसुम ढकालज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुसुम ढकालज्यू। र अन्य उपस्थित विद्यार्थी छात्रहरू यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पत्रकार साथीहरूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उपस्थित अन्य महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदैछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गरिदिनु हुन मैयादेवी कन्या कलेज प्राध्यापक सङ्घका सभापति श्री कृष्ण प्रसाद न्यौपानेज्यूलाई विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा मैयादेवी कन्या कलेजका सहसंरक्षक आदरणीय प्रेम प्रकाश श्रेष्ठज्यू, भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालज्यू, कलेज प्रिन्सिपलज्यू, मञ्चमा आसीन सञ्चालक समितिका सदस्यज्यूहरू र अन्य महानुभावहरू, त्यसरी नै उपस्थित हुनुभएका पूर्व प्रिन्सिपलज्यूहरू, सहायक प्रिन्सिपलज्यूहरू, प्रजातन्त्रवादी प्राध्यापक सङ्घका सभापतिज्यू, विद्यार्थी नेतृत्वगणहरू, पूर्व विद्यार्थीहरू, वर्तमान तथा पूर्व प्राध्यापक तथा कर्मचारी साथीहरू, पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्ण साथीहरू, आज मैयादेवी कन्या कलेजद्वारा कार्यक्रममा मैले धेरै भन्नुभन्दा पनि आज विशेष गरी हाम्रो सम्मान तथा बधाई कार्यक्रम पनि यहाँ हाम्रो ब्यानरमा लेखिएको छ। भर्खरै भरतपुर महानगरपालिकामा निर्वाचित हुनुभएका मेयर, उपमेयर तथा वडा अध्यक्ष ज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मैयादेवी कन्या कलेजको तर्फबाट बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी कलेज सभाबाट पुनर्निर्वाचित हुनुभएका अध्यक्ष तथा सञ्चालक समितिका सदस्यहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र भरतपुर महानगरपालिकाभित्र मात्र नभइकन नेपालभरि नै महिलाहरू मात्रै पठन पाठन गर्ने एउटा मात्र कलेज मैयादेवी कन्या कलेज हो।
जहाँ महिलाहरू, लेडिजहरू पढ्ने गर्छन् र पढ्नुहुन्छ र सहयोग पनि हामीले त्यस्तै जुटाएका छौँ, त्यस्तै जुटेको छ। भरतपुर महानगरपालिकाको मेयर पनि लेडिज हुनुहुन्छ र हामीले जुन चाहना, जुन अपेक्षा नेपालको राजनीति र सरकारले पनि महिलालाई बढी प्राथमिकता दिनुपर्छ भन्ने सन्दर्भमा सुश्री मायादेवी श्रेष्ठले आज यो कलेज यहाँसम्म ल्याइदिनु भएको छ, स्थापना गर्नुभयो। अब यसमा पक्कै पनि एउटा भरतपुर महानगरपालिकाको मेयरको हैसियतले हाम्रो उहाँ आफू स्वयं महिला हुनुहुन्छ र हाम्रो कलेजमा पनि लेडिजहरू पठन पाठन गर्ने भएको हुनाले पक्कै पनि उहाँबाट मायादेवी कन्या कलेजप्रति सधैँ सकारात्मक धारणा रहनेछ र सम्भव भएसम्म लेडिजको हितमा हुने गरी मायादेवी कन्या कलेजका लागि महानगरबाट विभिन्न सहयोग, भौतिक निर्माणका लागि लगायत विभिन्न सहयोगहरू पक्कै पनि उपलब्ध हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। सँगसँगै मलाई के लाग्छ भने एउटा कस्तुरीले आफ्नो नाभिमा भएको कस्तुरीको सुगन्ध खोज्दै हिँड्छ भने जस्तो अब मायादेवी कन्या कलेजमा लेडिजहरू मात्रै पठन पाठन गर्ने र मेयर पनि संयोगले लेडिज नै भएको हुनाले पक्कै पनि उहाँले त्यो कुरालाई ख्याल गर्दै यो कलेजको उन्नति र प्रगतिको निमित्त भरतपुर महानगरको टिमले पक्कै पनि सहयोग गर्ने कुरामा हामी मायादेवी कन्या कलेज परिवार आशावादी छौँ। र आज किएको सन्दर्भ पनि छ। हामीले भर्खरै प्राप्त गरेको किए जुन छ, हामीले भन्ने गरेका छौँ, नेपालका धेरै कलेजहरू, हजारभन्दा बढी कलेजहरू किए प्राप्त कलेजहरू छैनन्। धेरै कलेजहरू किए प्राप्त कलेजहरू हजारभन्दा बढी कलेजहरूमध्ये जम्मा 57वटा कलेजले किए प्राप्त गरेको छ। त्यसमध्ये मायादेवी कन्या कलेज पर्न गएको छ, जसले गर्दा हामी ज्यादै यो मायादेवी कन्या कलेज परिवार ज्यादै खुसी र ज्यादै हर्षितको क्षणमा छौँ। त्यसैले मैले भन्ने गरेको छु, हरेक कुरा अब किए अनुसार मायादेवी कन्या कलेज सञ्चालन हुनेछ। सञ्चालक समिति त्यही अनुसारको हुनेछ र भइरहेको पनि छ। प्राध्यापकहरूको अध्यापन पनि क्वालिटी अनुसार नै हुनेछ, त्यहाँका विद्यार्थीहरू पनि किए अनुसार नै हुनेछन्, रिजल्ट पनि त्यही अनुसार हुनेछ र प्राध्यापक कर्मचारीको सेवा सुविधा पनि त्यही अनुसार नै हुनेछ भन्ने कुरामा हामी सबै आशावादी छौँ। सँगसँगै हामी प्राध्यापक कर्मचारीको तर्फबाट गर्नुपर्ने कलेजका निमित्त जुन सक्रियपना, अध्यापन जुन छ, त्यसमा हामी पछाडि पर्ने छैनौँ भन्ने कुरा पनि वचनबद्ध जाहेर गर्न चाहन्छु। र सँगसँगै मायादेवी कन्या कलेजको सन्दर्भमा छोटो मात्र कुरा मैले के गर्न चाहेँ भने, लाग्छ धेरै कलेजहरू हामी देख्छौँ र मायादेवी कन्या कलेज छुट्टै पहिचान भएको कलेज हो। र मैले लामो समयसम्म कलेजमा कार्यरत रहिरहँदा, पब्लिक क्याम्पसको महासचिव भइरहँदा हजारभन्दा बढी कलेजहरूको कम्पेयर गर्दाखेरि चन्दा दिनेहरू धेरै पाइन्छ, तर चन्दा दिइसकेपछि, दान दिइसकेपछि त्यसलाई निरन्तर रूपमा सहयोग गर्नेहरूको मन त्यति पाइँदैन। तर हाम्रो मायादेवी कन्या कलेजमा मायादेवी श्रेष्ठले जुन खालको इफोर्ट लगानी गर्नुभएको छ र त्यो सधैँ सराहनीय छ। र मायादेवी कन्या कलेजको अध्यक्षको नाताले टङ्कनाथ पौडेलजी डाइनामिक, सक्रिय र एक्टिभ हुनुहुन्छ। उहाँ सदा कलेजको हित र उन्नतिको प्रगतिको निमित्त सधैँ लागिरहनु भएको कुरा हामीले महसुस गरेका छौँ। त्यस्तै सह संरक्षक प्रेमकुमार श्रेष्ठजी त्यस्तै हुनुहुन्छ। उहाँ कलेज भनेपछि घर नभनिकन कलेजको कार्यमा बढी व्यस्त हुने र ध्यान दिने कुरा गरिरहनुहुन्छ र सञ्चालन समिति त्यही ढङ्गको हाम्रो कलेजमा भएको कुरा जानकारी गराउन चाहन्छु। र अन्तमा आज हामी यहाँ उपस्थित भएका छौँ र किए प्राप्त भएको मोडल पनि हामी छौँ। तसर्थ यहाँ उपस्थित हुनुहुने मेयर, उपमेयर, सहसंरक्षक, सञ्चालक समितिका साथीहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, पूर्व प्रिन्सिपलज्यूहरू, कलेज प्रिन्सिपल, सहायक प्रिन्सिपलज्यूहरू, प्राध्यापक तथा कर्मचारीज्यूहरू, वर्तमान तथा पूर्व विद्यार्थीहरू र उपस्थित सम्पूर्ण पत्रकार तथा अन्य महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मायादेवी कन्या कलेजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हस्, र अन्तमा मायादेवी कन्या कलेजको जुन स्थापनाको क्रम छ, आज मायादेवी श्रेष्ठलाई एकपटक स्मरण गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मायादेवी कन्या कलेज।
पानसमा बत्ती बालेर सरस्वतीको फोटोमा माल्यार्पण गरी उद्घाटन गरिदिनु हुन कार्यक्रमका सभापति आदरणीय अध्यक्ष टङ्कनाथ पौडेलज्यू, प्रमुख अतिथि आदरणीय रेणु दाहालज्यू, कलेज सहसंरक्षक श्री प्रेमकुमार श्रेष्ठज्यू।
हावा, यो एसीको हावा चले। अब अनि यो हावाले पनि हो कि माथि एसीको हावाले। भयो भयो ल।
एकल डान्स रहेको रहेछ श्रद्धा थापाको। हिजो राति सपनामा देखेको तिमीलाई बोलमा अगाडि आई आफ्नो प्रतिभा प्रस्तुत गरिदिनको लागि विनम्र अनुरोध गर्दछु श्रद्धा थापा।
यो स्थानमा गरेका छौँ। र आज मैले धेरै कुरा नभनिकन मेयर साहबलाई धेरै कुराहरू थाहा छ। म जहिले पनि भरतपुर महानगरपालिकामा छिर्दै गर्दा केही न केही हातमा हेर्नुहुन्थ्यो उहाँले। मैले किन हेर्नु भन्दा केही फाइल लिएर आउनुभयो कि तोक लाउनुपर्छ कि भनेर हेर्नुहुन्थ्यो। त्यस कारणले उहाँ अत्यन्त विकास प्रेमी मान्छे। र आज आकस्मिक कार्यक्रममा आउनुभन्दा अगाडि मैयादेवी कन्या कलेज कस्तो अवस्थामा छ त, के छ पूर्वाधारहरू, कसरी के पाए होला, के होला भन्ने कौतूहलता लागेछ उहाँलाई। र आउनुभन्दा करिब करिब 15 मिनट अगाडि फोन गर्नुभयो र विश्वजीले मलाई फोन गर्नुभयो, म आएँ। र आदरणीय सहसंरक्षकज्यूले पनि थाहा पाउँदा बित्तिकै दौडेर एउटा सर्ट भिरेर आउनुभयो र हामीले उहाँलाई सबै कुराहरू देखायौँ। देखाउँदै गर्दा उहाँले भन्नुभयो, टङ्कजी, मलाई उहाँले दाइ भन्नुहुन्छ, मैले उहाँलाई दिदी भन्छु। र उहाँले भन्नुभयो, यस्तो राम्रो कलेज रहेछ, भरतपुर महानगरपालिकाले त खासै केही गर्नै पर्दैन जस्तो लाग्यो मलाई भन्नुभयो। मैले भने गर्नु धेरै पर्ने छ दिदी, तपाईँको कार्यकालमा तपाईँ एउटा विकास प्रेमी हुनुहुन्छ। परम पूजनीय श्रद्धेय आमा, हामीहरू सबैको साझा आमा, नेपाल आमाले सम्मानित भइसक्नुभएकी परम पूजनीय आमा अहिले अस्वस्थ हुनुहुन्छ। उहाँको नामबाट खोलिएको कलेज भरतपुर महानगरपालिकामा तपाईँ महिला नेतृत्व गर्नुभएको छ। यो कलेजलाई तपाईँले नङ्ग मासु भएर हेरिदिनुपर्छ भने। र आउँदै गर्दा हाम्रो त्यो सभा हल पनि देखायौँ। उहाँले भन्नुभयो तुरन्तै सभा हल बनाउन सुरु गर्नुपर्छ भन्नुभयो। मलाई आज अलि साहस बढेको छ। यसै अवसरमा उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यति त भयो भयो, अब म त अध्यक्ष मान्छे, माग्नै पर्ने मान्छे भएँ। त्यस भएर आएर भने हेर्नुहोस्, अब भौतिक पूर्वाधार निर्माण गर्नु पनि धेरै छैन। अब मलाई यो मैयादेवी कन्या कलेजमा अब हामीले एउटा योजना अन्तर्गत हामी काम गर्दैछौँ। अब अरू जग्गा पनि छैन, त्यस कारणले 12 कट्ठा जग्गामा उता खाली ठाउँ छ, त्यसमा हामी सदुपयोग केही काम गर्छौँ मेयर साहब। अब यो गेटमा यो हाम्रो प्रशासकीय भवन र नयाँ बिल्डिङलाई जोड्ने एउटा इच्छा छ भनेपछि निवेदन दिनु, हामी के गर्न सक्छौँ, महानगरपालिका गर्छौँ भन्नुभएको छ। मैले महानगरका मेयर साहबले बोल्नुभएको कुरालाई मैले आदरणीय उपमेयरज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु, कति पनि तपाईँ विचलित नभएर मेयर साहबले कलम जोडिएको ठाउँमा उहाँले 50 लाख भन्दा पनि अरू बढाइदिनुहोस् भनेर तपाईँले भन्नुहोला, म यही कामना गर्दछु। त्यसै गरी यो कार्यक्रमलाई महानगरमा समन्वयात्मक भूमिका गर्नको लागि युवा वडा अध्यक्ष जो प्रदेश सदस्य पनि हुनुहुन्छ, उहाँको प्रमुख भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। मैले चितवनको समग्र विकास गर्नको लागि भरतपुर महानगरपालिकामा विगतका दिन जस्तो अब भनाभनी गरेर होइन, हातमा हात मिलाएर काँधमा काँध मिलाएर समग्र विकास अगाडि बढाउनुपर्छ। मेयर र उपमेयरलाई मेरो अनुरोध छ, तपाईँहरूको बिचमा कहिले पनि द्वन्द्व नहोस्। जसरी अहिले चुनावमा तपाईँहरू एक भएर लाग्नुभएको छ, गठबन्धनले जित्नु भएको छ, तपाईँहरू विचलन नभइकन 5 वर्ष एक भएर तपाईँहरू अगाडि बढ्नुहोस्। यो हाम्रो 77 जिल्लामा तमाम नगरपालिकाभन्दा विकास हुन्छ। तपाईँहरूले सानोतिनो कुरामा तपाईँहरूमा द्वन्द्व बढ्यो भने चितवन महानगरपालिकाले विकास हुन सक्दैन। त्यस कारणले अहिले अस्ति मैले एउटा न्युज हेरेँ, वडा अध्यक्षज्यू त्यसै आउनु भने तपाईँको वडा के काम गर्नु पर्यो भनेर मेयरले सोध्नुभयो भनेर अखबारमा आयो, मिडियामा आयो, कस्तो खुसी लाग्यो। चितवनको मेयर कस्तो भनेर अरूले पनि फोन गर्न लाग्यो। त्यस कारणले मलाई लाग्छ मैयादेवी कन्या कलेजले अब यो चाहियो भनेर बाहिर मन्त्रालयमा जानै पर्दैन, महानगरपालिकाबाट पुरा हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र अब मैले धेरै कुराहरू नभनिकन नारी सशक्तिकरणका लागि मैयादेवी कन्या कलेज भनेर हामीहरू अगाडि बढ्यौँ। 54 सालमा चितवन जिल्लाका वरिष्ठ समाजसेवी, शिक्षाप्रेमी, उदारमनाहरूले खोल्नुभयो, सुरुवात गर्नुभएको थियो र उहाँहरूले एउटा प्रस्ताव पेश गर्नुभयो। आदरणीय समाजसेवी मैयादेवी आमालाई अनुरोध गर्नु पर्यो, प्राविधिक कारणले सञ्चालन गर्न गाह्रो भयो भन्नुभयो। त्यो बेलामा हामीसँग सहकार्य गर्ने हाम्रै कलेजका प्रमुख सल्लाहकार रामकृष्ण घिमिरे दाजु आज हुनुहुन्न, विशेष कारणले काठमाडौँ जानुभएको छ। त्यो बेलामा दुःख, अत्यन्त दुःखका साथ अगाडि बढ्नुभएका संस्थापक प्रिन्सिपल चन्द्रविलास अधिकारीजी यहीँ हुनुहुन्छ। आज म यहाँ आउँदै गर्दा चन्द्रविलास दाईले मलाई एउटा स्मरण गराउनु भएको थियो। साथीहरूले आज स्टेक होल्डर हामीहरू यहाँ छौँ, तपाईँहरूले बुझ्नुपर्छ। त्यहाँ शिलान्यास गरिसकेपछि केही भाइहरू गएर यो हाम्रो खेली चौरमा भवन बनाउनु हुँदैन भनेर उहाँहरूले विवाद गर्नुभएको थियो। इनार पनि पुर्ने कामहरू पनि भएको थियो। भने त्यो परिस्थितिमा आज मैयादेवी कन्या कलेज जन्मेर यस्तो राम्रो भएको छ। एउटा 10 नम्बर वडा मात्रै नभइकन चितवनको गहनाको रूपमा अगाडि बढेको छ। त्यस कारणले हामी सबै चितवनका सबै राजनीतिक दल, विद्यार्थी सङ्घ सङ्गठन, उद्योग व्यवसायी, समाजसेवी, शिक्षाप्रेमी सबैबाट हामीलाई सहयोग भएको छ। त्यसकारणले आजका पुनित अवसरमा म सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामीहरू राजनीति गर्ने मानिसले साधारण सदस्य लिएर विभिन्न सक्रिय सदस्य हुँदै हुँदै वडा हुँदै क्षेत्र र जिल्ला क्षेत्र हुँदै माननीय हुँदै मन्त्री हुँदै प्रधानमन्त्री बन्ने इच्छा हुन्छ। त्यसै गरी पब्लिक कलेजले विश्वविद्यालय अनुदान आयोगबाट क्युए पाएपछि बल्ल सफल भइँदो रहेछ भन्ने कुराहरू हामीलाई प्रमाणित भएको छ। हामी एक किसिमले अहिले हामी मैयादेवी कन्या कलेजले जुन अहिले 79/3/12 गते विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता तथा प्रत्यायन क्युए प्रमाणपत्रले सम्मान गरेको छ। त्यसले अब हामी मैयादेवी कन्या कलेज पब्लिक कलेजहरूको तुलनामा हामी सबै अग्रसरमा छौँ र अहिले प्राप्त गरेको क्युएमा पनि 3टा पब्लिक कलेजमध्ये हामी सर्वोत्कृष्ट चयन भएका छौँ। मैले के विश्वास दिन चाहन्छु भने अब हामी शिक्षाको गुणस्तरलाई अगाडि बढाउनको लागि मैयादेवी कन्या कलेज अगाडि बढिसकेको छ। शिक्षाको लागि मैयादेवी कन्या कलेज भन्ने अवधारणाका साथ हामीहरू अगाडि बढेका छौँ। अब म धेरै कुराहरू नभनिकन हाम्रो कलेजको बारेमा यहाँ भएका साथीहरू सबैलाई थाहा छ। म त्यता परिभाषा प्रतिवेदन पढ्नेतिर पनि म जान चाहन्न। हामीहरूको कलेजमा अत्यन्त विकट विकट ठाउँबाट अध्ययनको लागि छात्राहरू आउनुहुन्छ र हामीहरूले छात्रवृत्ति अक्षय कोष स्थापना गरेका छौँ। मेयर साहब र उपमेयर साहबलाई मैले जानकारी गराउनुपर्छ, वडा अध्यक्षज्यूलाई सबै कुराहरू जानकारी नै छ। र अब अक्षय कोष अगाडि बढाउने सवालमा पनि विभिन्न दाताहरूबाट अक्षय कोषको लागि स्थापना गरिएको छ र हामीहरू विभिन्न ठाउँबाट आउनेलाई अक्षय कोष प्रदान गर्दै आएका छौँ। तर मैले आज जानकारी गराउनुपर्छ, बेजिल्लाबाट आउनेहरूलाई 20%लाई A+ ल्याउनलाई भर्नामा पुरै छुट दिएका छौँ र नेपाल प्रथम हुनेलाई 51,000 नगद दिने हाम्रो छात्रवृत्ति समितिले निर्णय गरेको छ। कलेज प्रथम हुनेलाई पुरै छुट दिएका छौँ। चितवन जिल्ला प्रथम हुनेलाई 20,000 नगद दिने निर्णय हामीले गरेका छौँ। एकै परिवारका 3 जना अध्ययन गर्न आउनुहुन्छ भने 2 जनालाई फ्री पढ्ने व्यवस्था मिलाएका छौँ भने 2 जना आउनेलाई 6 महिना यसरी हामीहरूले दिएका छौँ। र नेपाल अधिराज्यमा जग्गा जमिन नभएका, आय स्रोत नभएकालाई पढ्नको लागि व्यवस्थापन हामीहरूले मिलाएका छौँ। र मैयादेवी आमाको परिकल्पना पनि अत्यन्त कहीँ पढ्न नसक्ने छात्रहरूले पनि हाम्रो कलेजमा पढ्न पाउन् भन्ने आमाको इच्छा हो। त्यो इच्छा पुरा गर्नको लागि सञ्चालक समिति कटिबद्ध छ र हाम्रा सह संरक्षक दाजु यसमा कटिबद्ध भएर अगाडि लाग्नुभएको छ। अब आजको पुनित अवसरमा खुसियालीमा धेरै प्राध्यापक साथीहरूले अध्यक्षज्यू तपाईँले कमसेकम हामीहरूलाई सम्बोधन गर्नुपर्छ तलबको भन्नुभएको छ। मैले आज यहाँहरूका माझमा मैले परम पूजनीय उहाँलाई पनि सामान्य कुरा जानकारी गराइसकेको छु। सह संरक्षकज्यूसँग मैले परामर्श लिएको छु। परम सल्लाहकार प्रमुख सल्लाहकारज्यूसँग मैले सल्लाह लिएको छु। आज सञ्चालक समिति घोषणा भइसकेपछि पहिलो सञ्चालक समितिको बैठकले तलब वृद्धि गर्ने निर्णय गर्ने कुरा म जानकारी गराउन चाहन्छु। एक हप्ताभित्र तपाईँहरूको तलब बढ्नेछ। अर्को, करार जेरादारी कर्मचारीहरूको हकमा आवश्यकता र औचित्यको आधारमा अस्थायी प्रक्रिया अगाडि बढाइनेछ। सर्वोत्कृष्ट रिजल्ट दिन सफल प्राध्यापकहरूलाई सम्मान गर्ने व्यवस्था तत्काल लागू गरिनेछ। छात्रवृत्ति अक्षय कोषमा हालसम्म 1 करोड 46 लाख पुगेको अवस्था छ। मैले मेरो कार्यकालमा छात्रवृत्ति अक्षय कोषमा 1 करोड 70 लाख पुर्याउने प्रतिबद्धता जाहेर गर्दछु। यिनै कुराहरू राखेँ। मैले अब सञ्चालक समितिका